नमस्ते। यो कार्यक्रम चितवन मेडिकल कलेजद्वारा सञ्चालित सीएमसी मेडिच्याट प्रोग्राम हो। म डाक्टर निकी श्रेष्ठ, एसोसिएट प्रोफेसर र coordinator, Medical Education Unit, चितवन मेडिकल College। र आजको यस नयाँ श्रृङ्खलामा हामी चितवन मेडिकल कलेजमा कार्यरत क्लिनिकल अन्कोलोजिस्ट डाक्टर सुभाष ठाकुरसँग लङ क्यान्सर अर्थात् फोक्सोको क्यान्सरको बारेमा कुराकानी गर्नेछौँ। डाक्टर सुभाष ठाकुर सीएमसी क्यान्सर इन्स्टिट्युटमा असिस्टेन्ट प्रोफेसर तथा विभागीय प्रमुखको पदमा डिपार्टमेन्ट अफ रेडिएसन अन्कोलोजीमा कार्यरत हुनुहुन्छ। डाक्टर सुभाषले MD in Radiotherapy and Oncology, Post Graduate Institute of Medical Education and Research, PGI Chandigarh, इन्डियाबाट गर्नुभएको छ। डाक्टर सुभाषको रेडिएसन अन्कोलोजीमा 5 वर्षको कार्य अनुभव रहेको छ र पछिल्लो 4 वर्षदेखि उहाँ सीएमसी क्यान्सर इन्स्टिट्युटमा कार्यरत हुनुहुन्छ। Welcome to the CMC Medichat program, Doctor Subhash.
Thank you, thank you, Doctor Nikki.
Welcome. Doctor Subhash, अब मेरो पहिलो प्रश्न के छ भने फोक्सोको क्यान्सर भनेको के हो र फोक्सोको क्यान्सरबाट बिरामी हुने, मृत्यु हुनेको सङ्ख्या बढी हुनुको कारण चाहिँ के होला?
हो, सबभन्दा पहिला अब फोक्सोको क्यान्सर भन्नुभयो। सबभन्दा पहिला त क्यान्सर भनेको के हो है, र त्यही क्यान्सर भन्ने रोग फोक्सोमा भयो भने फोक्सोको क्यान्सर हुन्छ। अब क्यान्सर भनेको के हो भने हाम्रो शरीर विभिन्न टिस्यु तन्तुहरूले बनेको हुन्छ र ती तन्तुहरू कोशिकाहरूबाट बनेको हुन्छ। कोशिकाभित्र पनि हाम्रो न्युक्लियस हुन्छ, जुनभित्र हाम्रो डिएनए हुन्छ, जसले हाम्रो जेनेटिक मेटेरियल क्यारी गर्छ। अब त्यो डिएनएले नै सबै कुरा नियन्त्रण गर्ने हो। जस्तै अब कुनै कोशिका कतिचोटि विभाजन हुने होइन, त्यो सबै कुरो डिएनएबाट नियन्त्रण हुन्छ। त्यहाँ डिएनएमा कुनै पनि किसिमको ड्यामेज भयो होइन, अब त्यो ड्यामेज धेरै माध्यमले हुनसक्छ। कहिलेकाहीँ बाहिरी वातावरणमा हुने केमिकलहरू, हामीले खाने कुराहरूमा जुन केमिकलहरू हुन्छ त्यसले, रेडिएसन विकिरणले होइन, या कुनै कुनै मान्छेमा त्यो वंशानुगत जेनेटिक पनि हुने गर्छ। त्यो कुनै पनि कारणले डिएनएमा ड्यामेज भयो र त्यो ड्यामेजलाई शरीरले रिकभर गर्न सकेन, रिपेयर गर्न सकेन भने त्यो चाहिँ पर्मानेन्ट चेन्ज हुन्छ। त्यो चाहिँ त्यसले आफूलाई सधैँ मल्टिप्लाई गर्ने एउटा क्षमता डेभलप गर्छ होइन, भनौँ न त्यसलाई अनकन्ट्रोल प्रोलिफरेसन अफ सेल्स भन्छौँ होइन, अनियन्त्रित रूपमा त्यो सेल विभाजन हुन्छ, त्यसलाई हामी क्यान्सर भन्छौँ। र त्यो कुरा चाहिँ हाम्रो फोक्सोमा भयो भने त्यो फोक्सोको क्यान्सर भयो। अर्को अब तपाईँको प्रश्न मृत्यु किन बढिरहेछ होइन, मृत्यु बढिरहेको छ भन्नुभन्दा पनि अब लङ क्यान्सर भनेको सबभन्दा मोस्ट कमन क्यान्सर है संसारभरि नै, र अब नेपाल होइन विकासशील देशहरूमा पनि लङ क्यान्सर अब नम्बर 1मै आउँदैछ, चाहे त्यो सङ्ख्यामा होस् वा मृत्यु हुनेमा होस्, नम्बर 1 कज अफ क्यान्सर मोर्टालिटीमा आउँछ। लङ क्यान्सर भनेको अब हेर्नु, लङ भनेको एकदमै संवेदनशील अङ्ग हो होइन। हामीले सास फेर्छौँ, हाम्रो छातीभित्र दुईवटा फोक्सो हुन्छ, मान्छेले सास फेर्न सकेन भने त बाँच्न सक्दैन। र अर्को एउटा धेरै महत्त्वपूर्ण कुरो के छ भने फोक्सोमा हाम्रो धेरै नै ब्लड सर्कुलेसन बढी हुन्छ, भनेपछि फोक्सोको क्यान्सर अरू ठाउँमा शरीरको अन्य भागमा जाने पनि धेरै नै सम्भावना हुन्छ। यो कुरा। अर्को महत्त्वपूर्ण कुरो के छ भने अब जस्तै क्यान्सर भयो, जति छिटो पत्ता लाग्यो उपचार हुन्छ, निको हुन्छ, तर फोक्सो ठुलो अङ्ग हो, धेरै ठुलो अङ्ग हो। त्यसमा सुरुवाती अवस्थामा ट्युमर सानो छ भने हामीलाई लक्षण नै थाहा हुँदैन, हामीलाई थाहा नै हुँदैन, कुनै लक्षण नै देखाउँदैन त्यसले, किनभने त्यसले धेरै ठाउँ पाउँछ, हाम्रो छातीभित्र धेरै ठाउँ पाउँछ त्यसले आफूलाई फैलाउनलाई, ठुलो बनाउनलाई। जब त्यो लक्षण आउँछ होइन, जस्तै लक्षणहरू खकारमा रगत देखियो, सास फेर्न गाह्रो भयो, छाती सास फेर्दा दुख्यो, गिर्खा आयो, यी सबै फोक्सो क्यान्सरका लक्षणहरू हो। अब यो लक्षण आउन्जेल प्रायः जसो तेस्रो चौथो स्टेजमा गइसकेको हुन्छ। त्यही हो।
हजुर। अब मेरो अर्को प्रश्न के छ भने म लक्षणकै बारेमा, फोक्सोको क्यान्सरका लक्षणहरू चाहिँ स्पेसिफिकली भन्नुपर्दा के के हुन् त?
हो, अब फोक्सोको क्यान्सरको लक्षणहरू अघि मैले भनिहालेँ, तैपनि अब यसलाई म अलिकति होइन यसो सामान्य त्यसमा बुझाउने कोसिस गर्छु। फोक्सोको क्यान्सर फोक्सोको कुन भागमा छ त्यसमा लक्षण निर्भर गर्छ। फोक्सोको क्यान्सर होइन पेरिफेरी मतलब बाहिरी भागमा छ भने होइन तपाईँलाई सास फेर्दा दुख्ने हुन्छ, छाती दुख्ने हुन्छ। बिच भागमा छ भने होइन जहाँबाट हामीले सास फेर्छौँ त्यो हावाभित्र जान्छ, त्यो भागमा छ भने खखारमा रगत देखिने हुन्छ, कफ हुने हुन्छ है। त्यस्तै कहिलेकाहीँ फोक्सोको माथिल्लो भाग यता अप्पर लोबमा क्यान्सर भयो भने यो हाम्रो यहाँ चाहिँ गाँठोको रूपमा देखिन्छ है। यो चाहिँ अब लोकलाइज्ड डिजिज छ, त्यहाँ फोक्सोमा मात्रै छ भने देखिने कुरा भयो। तर 60% केसहरूमा हामी मतलब म्याक्सिमम केसहरूमा हाम्रो यो विकासशील मुल्कहरूमा लगभग चौथो स्टेजमा प्रायः जसो रोग पत्ता लाग्छ। चौथो स्टेजको लक्षणहरू के के हुन्छ त? अब यो रोग फैलिएर अरू शरीरको अन्य अङ्गमा गयो भने त्यसलाई चौथो स्टेज भन्छ। टाउकोमा गयो भने के हुन्छ? टाउको दुख्छ, टाउकोमा टाउको दुखाइको साथसाथ भोमिट जस्तो महसुस हुन्छ। त्यही फोक्सोको क्यान्सर अब फोक्सोमा सानो छ, कहिलेकाहीँ हड्डीमा गइसकेको हुन्छ, रिरको हड्डीमा सबभन्दा धेरै जान्छ होइन। त्यहाँ गयो भने तपाईँलाई दुख्छ, धेरै दुख्छ, मुभमेन्ट गर्न होइन, हिँड्न डुल्न गाह्रो हुन्छ। त्यस्तै कलेजोमा गयो भने खाना नरुच्ने, पेट दुख्ने हुन्छ। त्यो कुन अङ्गमा फैलियो त्यो हिसाबले लक्षण देखिन्छन् है।
हजुर। अनि एउटा फ्रिक्वेन्टली आस्क्ड क्वेसन के छ भने फोक्सोको क्यान्सरका बिरामीहरू सधैँ धुम्रपान गर्ने व्यक्तिहरू नै हुन्छन् त? यसमा तपाईँको के अनुभव रहेको छ?
हजुर, अब यो चाहिँ एकदमै प्रष्ट कुरा हो र सबैजनालाई थाहा भएकै कुरा हो। स्मोकिङ, धुम्रपान नै प्रमुख कारण हो लङ क्यान्सर हुने। तर यस्तो कदापि होइन कि स्मोकिङ गर्ने, सिगरेट खाने, चुरोट खाने मान्छेलाई मात्रै लङ क्यान्सर हुन्छ भनेर। लङ क्यान्सरको धेरै कारणहरू छ, जसमध्ये सबभन्दा प्रमुख कारण स्मोकिङ हो है। अब ती अन्य कारणहरूको कुरा गर्दा अब जस्तै तपाईँले चुरोट खानुहुन्न, तर चुरोट खाने मान्छेको छेउमा लामो समयसम्म बस्नुभयो भने त्यो हावा तपाईँको भित्र जान्छ, त्यसलाई पेसिभ स्मोकिङ भन्छ। यो पनि त्यतिकै खतरनाक छ जति खतरनाक कसैले चुरोट खान्छ है। त्यस्तै वायु प्रदूषण, अब त्यसमा धेरै किसिमका केमिकलहरू हुन्छ, नाइट्रस अक्साइडहरू होइन, अरू धेरै केमिकलहरू हुन्छ जुन चाहिँ हामीले त्यो सास फेऱ्यौँ भने भित्र गएर त्यसले अघि मैले केमिकलले ड्यामेज गर्छ भनेको थिएँ, त्यो कुराहरू गरेर क्यान्सर गराउने भयो। त्यस्तै अरू अब जस्तै कुनै फ्याक्ट्रीमा काम गर्ने मान्छेहरू, एस्बेस्टस फ्याक्ट्रीमा काम गर्ने मान्छेहरूलाई मिजोथेलियोमा भन्ने फोक्सो क्यान्सर रोग हुने सम्भावना एकदमै धेरै हुन्छ है। यी कारणहरू हुन्। कहिलेकाहीँ केही नभएको होइन, कुनै कारण छैन, बाहिरबाट हेर्दा न चुरोट खानुहुन्छ न कुनै फ्याक्ट्रीमा काम गर्नुहुन्छ, केही गर्नुहुन्न, तै पनि क्यान्सर हुन्छ। अब किन हुन्छ भने यो अब शरीरमा निरन्तर भइरहेको चेन्जेसहरू हुन्छ, त्यो डिएनएमा हुने चेन्जलाई शरीरले ठिक गर्न सकेन भने यतिकै पनि कसैलाई पनि हुनसक्छ। तर हामीले भन्नुपर्दा स्मोकिङ नै नम्बर वान कज हो, सिगरेट चाहिँ खानु हुँदैन कसैले पनि।
हजुर। अनि अब फोक्सोको क्यान्सरको निदानको लागि के के डायग्नोस्टिक फेसिलिटिजहरू उपलब्ध छन् त?
हजुर हजुर, अब फोक्सो क्यान्सर पत्ता कसरी लगाउने भन्ने कुरो होइन, डायग्नोसिस कसरी गर्ने भन्ने कुरो, त्यसको लागि त अब मान्छे सचेत हुनु पर्यो। अर्ली स्टेजमा पत्ता लगाउनलाई उहाँहरूलाई थाहा हुनु पर्यो कि के लक्षण भयो भने फोक्सोको क्यान्सर हुनसक्छ। त्यस्तो कदाचित छ भने तुरन्त गएर डक्टरलाई देखाउने। अब मैले यो भन्न खोजेको छैन कि अब यो लक्षणहरू छ भने तपाईँलाई फोक्सो क्यान्सर नै भइहाल्यो, तर त्यो छ भने चाहिँ सचेत चाहिँ हुनुपर्छ। मोस्ट अफ the times प्रायः जसो क्यान्सर हुँदैन, अरू कुनै रोग हुन्छ, निमोनिया होला, अरू इन्फेक्सन होला, एलर्जी होला, धेरै कुरा हुनसक्छ। तर क्यान्सरका ती लक्षणहरू छ भएपछि तपाईँ डक्टरनिर जानुहुन्छ। अब डक्टरले सबभन्दा पहिला के गर्नुहुन्छ? एक्सरे गर्नुहुन्छ है। त्यसमा शङ्का लाग्यो भने सिटी स्क्यान गर्नुहुन्छ। सिटी स्क्यानमा फोक्सोमा प्रष्टै देखिन्छ, यदि कुनै किसिमको मासु पलाएको छ, डल्लो छ, ट्युमर छ भने प्रष्टै देखिन्छ। अब सिटी स्क्यानमा देखेर मात्रै हुँदैन, त्यसबाट हामीले अब स्याम्पल निकाल्नु पर्यो। स्याम्पल निकाल्नलाई अब यो जस्तै शरीरको अन्य भागमा यहाँ गाँठो छ भने त इजी छ यहाँबाट मासुको निकाल्न, तर फोक्सोभित्र त बाहिरबाट देखिँदैन। भनेपछि के हुन्छ, हामीले इमेज गरेर, सिटी गरेर, अल्ट्रासाउन्ड गरेर भित्रको ट्युमर हेर्छौँ र त्यो ट्युमरमा हामी निडल छिराएर, हाम्रो इन्टरभेन्सन रेडियोलोजिस्टले गर्नुहुन्छ, त्यहाँ निडल छिराएर त्यहाँबाट स्याम्पल झिक्नुहुन्छ। यो फेसिलिटी पनि सिएमसीमा छ। त्यो स्याम्पल झिकिसकेपछि अब त्यसको अब जाँच गर्नु पर्यो, माइक्रोस्कोपमा प्याथोलोजिस्टहरूले गर्नुहुन्छ। त्यो माथि अझै मोडर्न टेस्टहरू आइएससी भन्छ है, त्यो गर्नु पर्यो। आजकल टार्गेटेड थेरापीहरू दिनलाई कुन म्युटेसन हो भन्ने पत्ता लगाउने विधिहरू पनि छन्। अब त्यो सबै कुरो चाहिँ सिएमसी या सिएमसी क्यान्सर इन्स्टिच्युटमा उपलब्ध छ।
हजुर। अब ट्रिटमेन्ट मोडालिटीको एउटा क्वेसन छ मेरो।
हजुर,
अब फोक्सोको क्यान्सरको लागि चाहिँ के के उपचार विधिहरू हुने गर्छन् र हाम्रो सिएमसी क्यान्सर इन्स्टिट्युटमा के के उपचार विधिहरू उपलब्ध छन्?
हजुर, अब फोक्सोको क्यान्सरको उपचारको कुरा गर्दा हामीले यत्तिकै अब सबैको उपचार यो हो भन्नुभन्दा पनि फोक्सोको क्यान्सर कुन किसिमको क्यान्सर हो है, फोक्सोमा पनि फरक फरक क्यान्सर हुन्छ र कुन स्टेजको क्यान्सर हो, सबभन्दा पहिला महत्त्वपूर्ण यो छ। अब मैले भन्नुपर्दा अब स्टेज वाइज म यसो भनिदिन्छु। अब पहिलो स्टेजमा छ क्यान्सर, ट्युमर सानो छ होइन, अरू शरीरको अरू भागमा गएको छैन भने यसको प्रमुख उपचार भनेको हजुरको शल्यक्रिया हो। ट्युमरलाई सर्जनले काटेर निकालेर फालिदिनुहुन्छ। सर्जरी पनि डिफ्रेन्ट किसिमको हुन्छ, कहिलेकाहीँ ट्युमर त्यो पुरै लोब नै हटाउने हुन्छ, कहिलेकाहीँ होइन मिनिमल इन्भेजिभ सर्जरीहरू अब सर्जनले त्यसलाई राम्ररी भन्न सक्नुहुन्छ, त्यो कुरा हो। तर मेन उपचार भनेको शल्यक्रिया हो सानो ट्युमर छ भने। त्योभन्दा अलिकति एडभान्स ट्युमर छ होइन, शल्यक्रिया गर्न मिल्दैन तर शरीरको अन्य भागमा पनि गएको छैन भनेपछि यसको उपचार चाहिँ रेडियोथेरापी र किमोथेरापी, डेफिनेटिभ रेडियो किमोथेरापी हो है। यसको पुरै 1.5-2 महिनाको कोर्स हुन्छ रेडिएसनको, सँगसँगै किमो दिइन्छ, त्यसरी यसको उपचार गरिन्छ। र त्यो सकेपछि पनि 1 वर्षसम्म आजकल नयाँ आएको छ डुर्भालुम्याब भन्ने दबाई हुन्छ इम्युनोथेरापी, त्यो चाहिँ 1 वर्षसम्म खानुपर्छ। यो भयो। अब त्यसपछि अन्तिममा फैलिसकेको छ रोग भनौँ न होइन, अरू शरीरको अन्य भागहरूमा गइसकेको छ भनेपछि त्यति बेला हाम्रो मेन उपचार भनेको सिस्टेमिक थेरापी हुन्छ। सिस्टेमिक थेरापी भनेको किमोथेरापी, टार्गेटेड थेरापी, इम्युनोथेरापीहरू, जसले पुरै शरीरभरि जसको इफेक्ट हुन्छ है। अब टार्गेटेड थेरापीहरू भनेको के हो भने जस्तै अब लङ क्यान्सर भयो, त्यसमा हामीले कुन म्युटेसन भयो, के जेनेटिक चेन्ज भयो, के कुरा अल्टर्ड भयो, प्रोटिन अल्टरेसन भयो, त्यो पत्ता लगाएर त्यसलाई टार्गेट गरेर हामीले एउटा दबाई दिन्छौँ। अब तपाईँलाई एउटा कुरा सुन्दा एकदमै खुसी लाग्छ होला, जस्तै डायबिटिज भयो, हाइपरटेन्सन भयो होइन, हामीले सधैँ दबाई खान्छौँ नि त, तैपनि नर्मल लाइफ बाँचिरहेका हुन्छौँ। क्यान्सरमा पनि अब बिस्तारै बिस्तारै त्यस्तै भइरहेछ। चौथो स्टेजमा टार्गेटेड थेरापीहरूको मेडिसिनहरू मान्छेले खाइराख्नुहुन्छ 2 वर्ष, 4 वर्ष, 5 वर्ष, 6 वर्ष। मैले नै हेरेको बिरामीहरू धेरै नै हुनुहुन्छ, बाँचिरहनु भएको छ। सो it's every day यो चेन्ज भइरहेछ र राम्रो हुँदै गइरहेको छ।
हजुर, अब अन्त्यमा मैले के सोध्न चाहेँ भने फोक्सोको क्यान्सरको जोखिमलाई कसरी कम गर्न सकिन्छ?
जोखिम अब फोक्सोको क्यान्सर हुँदै नहोस् भन्नलाई अब त्यसको कारणहरूबाट बच्नु पर्यो। एकदम सिम्पल छ यसमा। मेन कारण भनेको स्मोकिङ गर्नु हो, चुरोट खानु हो। त्यो चुरोट त चुरोट खानु भएन होइन। त्यस्तै चुरोट खाने मान्छेको नजिकमा पनि बस्नु भएन, किनभने चुरोट खाने मान्छेको नजिकमा बस्नु भयो भने उत्तिकै रिस्क छ। त्यस्तै अब बाहिर जहाँ धेरै प्रदूषण छ, सकेसम्म अब मास्क लगाएर हिँड्ने, त्यस्तो जस्तै जुन कुराबाट फोक्सोको क्यान्सर हुनसक्छ त्यस्तो कुराहरू गर्नुपर्दा अब मजबुरीवश गर्नै पर्छ भने सतर्कता अपनाएर काम गर्ने है। अब जे भए पनि अब भन्न सजिलो छ, अब स्मोकरहरूले स्मोकिङ छोड्न एकदम गाह्रो छ होइन। अब तपाईँले स्मोकिङ छोड्नै सक्नुहुन्न भने अब के गर्न सकिन्छ भने टाइम टाइममा आफ्नो फोक्सो मलाई क्यान्सर त भयो कि भएन भनेर लो डोज सिटी स्क्यान भन्ने हुन्छ। अब एकदमै प्रचलनमा त आइसकेको छैन, तर बाहिरको देशहरूमा कता कता लो डोज सिटी स्क्यान हुन्छ जसले स्क्रिनिङको रूपमा हेर्ने गर्छ। यो सबैले गर्नु पर्दैन, धेरै हाई रिस्कमा स्मोकरहरू, क्रोनिक स्मोकरहरू हुनुहुन्छ, उहाँहरूले गर्दा चाहिँ छिटो पत्ता लगाउन सकिन्छ र जोखिमलाई कम गर्न सकिन्छ।
हस् त, यस सिएमसी मेडिच्याट प्रोग्राममा आएर कुराकानी गरिदिनु भएकोमा र आफ्नो नलेज एन्ड एक्सपर्टिज सेयर गरिदिनु भएकोमा डाक्टर सुभाषलाई धेरै धन्यवाद।
Thank you, thank you.
Have a good day.